हेलो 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 साथीहरू सबैमा नमस्कार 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 नमस्कार। साथीहरू सबैजना साथीहरूलाई welcome छ है, ल welcome छ। ल के छ साथीहरू नयाँ नौलो खबर है। ल साथीहरूलाई आज चाहिँ म चाहिँ यतातिर है, यो एकदम शान्त वातावरण भएकोतिर हजुरहरूलाई म आज चाहिँ देखाउन लागिरहेको छु है साथीहरू। ल हेरेर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनु होला है साथीहरू। म चाहिँ हजुरहरूलाई आज यस्तो चाहिँ राम्रो शान्त वातावरण भएको ठाउँमा लगिरहेको छु है साथीहरू। यो भित्र के के रहेछ त भनेर हजुरहरूलाई अवश्य म देखाउने नै छु र हेरेर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनु होला है। ल ल साथीहरू यस्तै छ है यहाँको दृश्यहरू, हेरेर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनु होला। हजुरहरूलाई चाहिँ म एकदम चाहिँ शान्त सफा वातावरण भएको साइडमा यहाँको दृश्यहरू देखाउन लागिरहेको छु। हेरेर साथीहरूलाई कस्तो लाग्यो, मनमा लागेका आफ्ना भावहरू व्यक्त गर्नुहोला है। यति राम्रो चाहिँ इन्टरटेनमेन्ट गर्ने ठाउँ रहेछ है, बडो आनन्दको चाहिँ गजब ठाउँ रहेछ एरिया, सुन्दर शान्त भएको है साथीहरू। ल हेर्नुहोस् त साथीहरू कस्तो लाग्यो हजुरहरूलाई। म चाहिँ हजुरहरूलाई यस्तै किसिमको नयाँ नयाँ क्रियाकलापहरू देखाउने नै छु है। चट्टसँगले सफा है, बस्नको लागि चाहिँ कति आनन्द होला है। ल हेर्नुहोस् त साथीहरू, कति राम्रो घुम्नको लागि। यो अगाडिपट्टि चाहिँ पुरा यसरी चाहिँ बिरुवाहरू यस्तो राम्रो चाहिँ सृजनशील अवस्थामा देख्न सकिन्छ। ल हेर्नुहोस् त, कति राम्रो घुमौँ घुमौँ बसौँ बसौँ रमाउँ रमाउँ भन्ने ठाउँ है साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि राम्रै लाग्यो होला भन्ने मेरो चाहिँ आशा छ साथीहरूलाई है। जे जसो भए पनि चाहिँ साथीहरूले हेरेर साथ सपोर्ट चाहिँ दिनुहुनेछ भन्ने मलाई लागिरहेको छ साथीहरू है। यहाँको दृश्यहरू म हजुरहरूलाई देखाइरहेको छु। यस्तो आनन्दमय तरिकाको चाहिँ वातावरण भएको ठाउँमा हजुरहरूलाई मैले चाहिँ देखाइरहेको छु। हेर्नुहोस् है, चट्टसँगले है घुम्नको लागि चाहिँ कति राम्रो एकदम सफा वातावरण भएको। हेर्नुहोस् त, घुमौँ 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 जस्तो ठाउँहरू अत्यन्तै चाहिँ सुन्दर ठाउँ। हेर्नुहोस् त साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई। यो अगाडिपट्टि चाहिँ हाँस पनि रहेछ साथीहरू, हाँस बसिरहेछ यहाँ, हाँसहरू चरिरहेको छ यहाँ चाहिँ है। यसरी साइड साइडमा चाहिँ पुरै यसरी बिरुवाहरू फुलहरू लगाइएको, बिचमा चाहिँ पानी पोखरी रहेछ है। लगायत यसरी चाहिँ मालिङ्गो झारीदेखि लिएर चट्टसँगले चाहिँ यति राम्रो चाहिँ आकर्षित ठाउँ रहेछ है साथीहरूलाई। हेर्नुहोस् त, यहाँ चाहिँ के रहेछ, के बनाइएको रहेछ यो चाहिँ फेरि। ल हेर्नुहोस् त, यो चाहिँ के बनाइएको रहेछ साथीहरू। अन्डरमा चाहिँ पानी माथि चाहिँ पुरै यसरी फिटिङ गरिएको छ। ल हेर्नुहोस् त, यो हाँसको लागि चाहिँ चरीचरण गर्ने चाहिँ ठाउँ रहेछ क्या। लु हेर्नुहोस् न, यता फेरि पुरै हाँसहरू यति राम्रो तरिकाले चाहिँ हाँसहरू। ल हेर्नुहोस् त साथीहरू, हाँस खेल्ने ठाउँ बनाइएको रहेछ कि। ए हाँसहरू पुरै पौडिराखेको छ त्यतिर कि। ल हेर्नुहोस् त, बाफ्रे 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 बाफ्रे, ए कत्रो छ। ए कस्तो लाग्यो साथीहरू, पुरै चाहिँ यस्तो हाँसको चाहिँ चरीचरण गर्ने ठाउँ रहेछ है, बडो गजब। ती तरिकाले चाहिँ हाँसको लागि, हाँसको विकासको लागि चाहिँ यति ठुलो मेहनत तरिकाले, मेहनतपूर्ण तरिकाले चाहिँ ल उतापट्टि अगाडिपट्टि चाहिँ यहाँबाट चरेर गएर चरीचरण गर्ने ठाउँ र बस्ने ठाउँ व्यवस्थित तरिकाले राखिएको रहेछ। अनि यो भित्रभित्र चाहिँ पानी एकदम जडान गरेर हाँसलाई चाहिँ चरीचरण गर्ने ठाउँ यति राम्रो। ल हेर्नुहोस् त, मस्त चरेर चाहिँ हाँसहरू यसरी बसिरहेको छ। ए ल हेर्नुहोस् त, यसरी हाँसहरू पौडिराखेको छ। कस्तो चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ यहाँको हाँसको लागि भनेर चाहिँ यसरी व्यवस्थित ठाउँ बनाइएको छ साथीहरू है। गजब छ, गजब छ। साथीहरू हेरेर साथ सपोर्ट प्रतिक्रिया र मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला है। हेर्नुहोस् त, पुरै यो चाहिँ हाँस पौडिरहेको छ पुरै। ल हेर्नुहोस् त, के राम्रो रमाइलो रहेछ। यो अगाडिपट्टि फेरि सबै लोकल कुखुराको चाहिँ वासस्थान रहेछ है। बाफ्रे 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 बाफ्रे, यस्तै चाहिँ आनन्द तरिकाले चाहिँ हाँसहरू चाहिँ चरेर यसरी चाहिँ बस्दो रहेछ। ल हेर्नुहोस् त, ए हाँसहरू रमाएको हेर्नुहोस् त, त्यहाँ पुरै हाँसहरू खेलिरहेको छ। ल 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 ल, पुरै डुब्दो रहेछ हाँस त, भित्रभित्रै हराउँदो रहेछ। ल हेर्नुहोस् त, ऊ परबाट डुबेर आएको, यहाँ अरू आएर चाहिँ टुप्लुक्क निस्किरहेको देखेको। ल हेर्नुहोस् त, कस्तो आनन्द लिइरहेछ हाँसहरूले। ल मेरो हाँससँगको दृश्यहरूले मेरो पनि यसो सेल्फी हेरिदिउँ नि त है, कस्तो लाग्यो है। कस्तो तरिकाले चाहिँ हाँसहरू यसरी चाहिँ व्यवस्थित तरिकाले चाहिँ पालिएको रहेछ है। आम्मामा गजब लाग्यो। ल ल हेर्नुहोस् त, हाँसहरू यसरी रमाएको, कति राम्रो ठाउँ क्या बस्नलाई। ल हेर्नुहोस् त, पुरै यसरी चाहिँ भित्र पानीमा पौडिँदै चरीचरण गर्दै बाहिर निस्किँदै रमाउँदै हेर्नुहोस् त साथीहरू। ल यहाँ चाहिँ एउटा सानो जेसिबी गाडी रहेछ, जेसिबी गाडी राखेको रहेछ है। यस्तो छ साथीहरू यहाँको दृश्य। अलिकति अगाडि जाउँ त फेरि, अलिकति अगाडि गइयो भने फेरि खसीको चाहिँ फार्म रहेछ यहाँ चाहिँ। खसी बाख्राले हेर्नुहोस् त, यहाँ चाहिँ बाख्रा खसीहरू पुरै बाख्राको चाहिँ बस्ने ठाउँ चर्ने ठाउँ रहेछ। ल खसी किन्न चाहिँ यता आउँ है साथीहरू। ल पठ्याग्रीदेखि लिएर कस्तो खाले आफू लिने हो है। खसी रहेछ है यहाँ चाहिँ। ल छाली छाली खसी किन्न पाइने रहेछ। ए हेर्नुहोस् त खसी बोका। ए पुरै यस्तो टन्टलपुर घामले चाहिँ स्या स्या र फ्याँ फ्याँ हुँदै खसीहरू। ल हेर्नुहोस् त साथीहरू, सायद खानु दिन्छ भनेर आएको होला है बर यस्तो घाममा बिचरा रमाउन आएको छ। ल हेर्नुहोस् त, खानु दिन्छ भनेर आएको। ल हेर्नुहोस् त है खसी बर खानु पाउँछ कि भनेर चाहिँ आश गरेर आएको बर। खसी भन्छ तर सबै बोका हुँदो रहेछ क्या यहाँ चाहिँ, खसी नपारेको हुँदो रहेछ। यति घाममा स्या स्या र फ्याँ फ्याँ हुँदै बर है तेरिका खाना दिन्छ भनेर चाहिँ आइरहेको साथीहरू मजाले। ल साथीहरू कस्तो लाग्यो? एउटा चाहिँ यहाँ चरिरहेको छ, मुर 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 पाराले घाँस खाइरहेको छ। दुईवटा बामहरू चाहिँ यता रहेछ, यिनीहरूबाट केही खानु पाउँछ कि भनेर चाहिँ बर फेरि आइरहेको छ। एउटा लैठाकी फेरि बसिरहेको छ। ल खसीसँग एउटा सेल्फी एउटा साथीहरू है। यहाँ चाहिँ खसी खानु अनि रमाउनु भन्छ साथीहरू। ल हेर्नुहोस् त खसी चाहियो भने यहाँ चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ है साथीहरू। खसी रहेछ है यहाँ चाहिँ। ल पुरा खसी चाहिँ यसरी चाहिँ चरिरहेको छ साथीहरूले, हेर्नुहोस् त आनन्दले मानिरहेको छ। ल ल साथीहरू कस्तो लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनुहोला। बाँकी अझै के के छ हजुरहरूलाई म अवश्य देखाउने नै छु है। हेरेर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनुहोला। यसरी चाहिँ फुलहरू रङ्गीचङ्गी आकर्षित है। यता लोकल कुखुराहरू यता चाहिँ चरिरहेको छ। यता चाहिँ लोकल कुखुराहरू पुरै छ। त्यही आनन्दको ठाउँ रहेछ साथीहरू है। यहाँ वरिपट्टि भालेहरू यसरी चर्दैछ। हेर्नुहोस् त भालेहरू चारो दिन्छ भनेर सायद आएको होला है। त्यो तरिकाले चाहिँ हामीले किसिमबाट चाहिँ हजुरहरूलाई मैले एकदम बिल्कुल नयाँ ठाउँमा आज चाहिँ हजुरहरूलाई यहाँको वस्तुस्थितिहरू देखाइरहेको छु। खसी यति हेर बाहिर घाँस खानको लागि यति चाहिँ घाँसको लागि चाहिँ बाहिरभित्र जति छ त्यतिमै घाँस खाएर रमाउनु पर्ने स्थिति देखियो है यहाँ चाहिँ। यता चाहिँ पठ्याक्री रहेछ, यो चाहिँ पठ्याक्री हो। यो वरिपट्टि बोका लगायत यस्तै यस्तै रहेछ साथीहरू है। पुरा गजबको ठाउँ रहेछ है। फेरि हजुरहरूलाई म त्यही पुनः हाँसहरू देखाउँदैछु। अगाडिपट्टि चाहिँ फेरि पुरै लोकल कुखुरा रहेछ है, लोकल कुखुरा। ए हरेक किसिमको चाहिँ चरीचरानहरू चाहिँ यसरी रहेछ है साथीहरू यहाँ चाहिँ। ल कस्तो लाग्यो साथीहरू? साथ सपोर्ट प्रतिक्रिया माया गर्नु होला है मेरो च्यानललाई। यस्तै यस्तै दृश्यहरू हजुरहरूलाई म अवश्य देखाउने नै छु। यसरी चाहिँ नुहाइराखेको छ, कति मजाले पौडी खेलेछ है। यसको बाजे कति आनन्द छ यिनीहरूलाई। हाँस किन्नु चाहिँ यता आउँ है साथीहरू है, हाँस किन्नको लागि चाहिँ यता आउनु पर्यो। ल हेर्नुहोस् त, यसरी गुटुङ टुङ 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 पारामा एकै लाइनमा बगिरहेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, कस्तो मजा है। नहेरौँ पनि हेरी हेरी जस्तै चर्ने ठाउँ यति राम्रो छ त पर्खीहरूलाई। कस्तो मलाई चाहिँ बडो गजब लाग्यो है साथीहरू। ल ए बाहिरी वातावरण यसको चाहिँ बाहिरी सेरोफेरो भनेको चाहिँ यस्तै छ साथीहरू। यी हरियाली जङ्गल है, बिच बिचमा चाहिँ एउटा चाहिँ बस्नको लागि व्यवस्थित कटेजहरू है, पुरा आकर्षित ढङ्गबाट। यो अपोजिट साइडमा रोड बाटो, हाई रोड, यस्तो तरिकाले चाहिँ व्यवस्था गरिएको रहेछ। हेर्नुहोस् साथीहरू, ल किन रमाइलो हेर्नुहोस् त। अगाडिपट्टि पुरै लोकल घर रहेछ, लोकल कुखुराको चाहिँ घर यसरी राखेको रहेछ है। यो वरिपरि सबै लोकल कुखुरा हो यो चाहिँ। एउटा मुग्रे हाँस पनि त्यहाँ अगाडि पुरै हाँसको राजा है। र यसरी चाहिँ चरीचरनमा छ। ल हेर्नुहोस् त साथीहरू। ए।
गजब छ है, कति राम्रो पानीमा तल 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 दृश्य है साथीहरू, गजब छ। ल साथीहरू कस्तो लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनु होला भन्न चाहे साथीहरूलाई है। जे जसो भए पनि साथीहरूले हेरेर साथ सपोर्ट प्रतिक्रिया र सेयर चाहिँ गरिदिनु नभुल्नु होला है। हजुरहरूलाई म यस्तै यस्तै दृश्यहरू बाँकी अर्को भागमा अवश्य देखाउने नै छु भन्दै आज चाहिँ म साथीहरूलाई बिदा पनि लिनु पर्ला जस्तो लाग्यो है। बाँकी भागहरू अर्को अंशमा अवश्य देखाउने नै छु भन्दै आज चाहिँ म साथीहरूलाई मेरो सानो छोटो सिम्पल भ्लगलाई यहीँ अन्त्य गर्न चाहे साथीहरू है त। साथीहरू ल गुड बाई, सबैलाई अर्को भ्लगमा भेट्ने बाचा गर्दै आज चाहिँ साथीहरूलाई बाई बाई भन्न चाहे है त साथीहरू। ल good bye good bye good bye good bye, सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much everyone, thank you so much सबैलाई good bye good bye good bye good bye है ल।